समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज हजुर समक्ष पुत्रदा एकादशी व्रत कथा महात्म्य लिएर उपस्थित भएको छु। हामीले जीवनमा कति पाप गर्यौँ होला, जानेर कति पाप गर्यौँ, अन्जानमा कति पाप गर्यौँ। हामीले यी सबै पापलाई पखाल्नको निमित्त हामीले जुनसुकै एकादशीमा व्रत बस्नुपर्छ सकिन्छ भनेर मैले अघिल्लो अघिल्लो भिडियोमा हजुरहरूलाई बताइरहेको छु। र हामीले यदि सक्छौँ भने आजको दिनमा पुत्रदा एकादशीको दिनमा हामीले व्रत बस्नाले हामीले जीवनमा गरेका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। हामीले एकादशीका दिन, आज पुत्रदा एकादशीको दिन हामीले यो पुत्रदा एकादशी व्रत कथा महात्म्य श्रवण गर्यौँ भने पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ। हामीले सक्यौँ भने ठिकै छ व्रत बस्ने, हामीले सकिनौँ, हामीलाई व्रत बस्न समस्या छ भने पनि आजको दिन हजुरहरू सम्पूर्णले पुत्रदा एकादशी व्रत कथा महात्म्य मैले हजुरहरू समक्ष लिएर आएको छु। स्किप नगरिकन धैर्यतापूर्वक हजुरहरूले अवश्य श्रवण गर्नुभयो भने पनि हामीले जीवनमा गरेका जानेर अन्जानमा जतिसुकै पाप गरेका थियौँ भने पनि ती सम्पूर्ण पापहरू नाश भएर जान्छन्। र विशेष गरी पुत्रदा एकादशीको दिन हामीले व्रत बस्नाले पुत्र नहुनेलाई पुत्र प्राप्ति हुन्छ, पुत्र नहुनेलाई पुत्र प्राप्ति हुन्छ। र पुत्र छ भने पनि, पुत्र सन्तान हाम्रा यदि छन् भने पनि हाम्रा सन्तान आफूले चाहे जस्ता ज्ञानी ध्यानी तपस्वी र हुन्छन् भनेर शास्त्रमा बताइएको छ। हामीले व्रत बस्न सक्यौँ भने ठिकै छ, हामीले व्रत बस्न सकेनौँ भने पनि आजको दिन पुत्रदा एकादशी व्रत कथा महात्म्य हजुरहरूले श्रवण गर्नुभयो भने पनि हामीले व्रत गरेको बसेको जति नै पुण्य हामीले यो पुत्रदा एकादशीको व्रत कथा महात्म्य श्रवण गर्नाले त्यो बराबरको पुण्य मिल्छ भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ। आउनुहोस् समादरणीय भक्त सज्जन, अब हजुरहरू समक्ष पुत्रदा एकादशी व्रत कथा महात्म्य पस्किँदैछु। कृपया हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेरेर सहयोग गरिदिनु होला।
अब आज श्रावण शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरजीले भन्नुभयो, हे मधुसूदन, हे श्रीकृष्ण, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर त्यो कुरो मेरो सामु कहिबक्स्योस्। तब श्रीकृष्णले भन्नुभयो, हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दछु, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल लाभ हुन्छ। पहिले द्वापर युगको आरम्भमा महिष्मती नामको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्यको पालन गर्थे। तर पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकारी भएन, किनकि यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बित्यो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिने वाला छोरो ती राजाले पाउन सकेनन्। तब आफूलाई उमेर ढल्केको देखेर अर्थात् जानेर राजा अत्यन्तै चिन्ता गर्न लागेर एक दिन पुरजन प्राज्ञहरूको सभामा बसेर यस्तो कुरा भने, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन। अन्यायले कमाएको सम्पत्ति मैले आफ्नो खजानामा जम्मा गरेको छैन, अर्थात् लुकाएको छैन। ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले ठम्याएको छैन। प्रजाहरूलाई मैले छोरो जस्तै पालेको छु, धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धु बान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन दण्ड दिएको छु। करको बोझ बोकाएर कहिल्यै पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन अनि दोष गर्न योग्य पनि ठुला शिष्टजनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्तो प्रकारले धर्मपूर्वको बाटोमा चल्दा पनि किन मेरो घरमा पुत्र पैदा भएन? यो कुरो हजुरहरू विचार गरेर बताउनुहोस्। राजाको यस्तो कुरो सुनेपछि परस्परमा सरसल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथ ती ब्राह्मणहरूले राजाको हितको लागि अटाम्यको जंगलमा जाँदा भए। जहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिएका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एकाएक कुनै अति श्रेष्ठ मुनिलाई देखे। घोर तपस्या गर्ने, चिदानन्द स्वरूप, रोग व्याधिले रहित, स्वास्थ्य, केही नखाने, आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रमाण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्मा भोगिसकेका, विशाल आत्मा भएका लोमस नाम गरेका, प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, जसले त्यसैले जसको नाम नै लोमस हुन गएको छ। त्यस्ता ती तिनै काल भूत भविष्यत वर्तमानको कुरो जान्ने अत्यन्त ठुला मुनिलाई देखे। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनले नजिकैमा आए अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे। अनि विनयले नम्र भएका ती सबैले हाम्रो भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भाटौँ हामी आइपुग्यौँ भन्दा भए। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले भन्नुभयो, तिमीहरू यहाँ के कारणले आएका हौ? कारणसहित भन। मेरो दर्शनले गदगद बाणी भएर मानौ मलाई कस्तो कस्तो स्तुति गर्ने, तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु, किनकि म जस्तो मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ। समयमा कुनै संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउँदाको कारण हामी बताउँछौँ, सुनिबक्स्योस्। संशय मेटाउनका लागि नै तपाईँ बाटौँ हामी आएका हौँ, किनकि ब्रह्माको बाद तपाईँलाई भन्दा अर्को श्रेष्ठ व्यक्ति कोही छैन। त्यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँ भएका ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर मैजित नाम गरेका राजा छन्। ती राजा यतिखेर पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रज्ञा हौँ। उनले हामीलाई छोरो जस्तै गरी रक्षा गरेका छन्, किन्तु उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नै ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण, ब्राह्मणहरूमा अति उत्तम ऋषि तिनै राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरो पैदा हुन्छ त्यो कुरो आज्ञा होस्। तिनीहरूको यस्तो कुरो सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्वजन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमस ऋषिले भन्नुभयो, पूर्वजन्ममा यो राजा क्रूर कर्म गर्ने वाला गरिब वैश्य थियो। हमेशै गाउँ गाउँ घुमेर व्यापारको काम गर्थ्यो। कुनै समयमा ज्येष्ठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा जलाशय डोबरो वा पानी जमेको पनेरो देखेर तब त्यो वैश्यले पानी पिउन मन गर्यो। त्यसै बेलामा भर्खरै ब्याएकी लैनु गाई बाछीसहित त्यहाँ टुप्लुक्क आई टन्टलापुर घामले घबराएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरामा पानी पिउन थाली त पानी पिइरहेकी त्यस गाईलाई त्यसै वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्री भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेको पुण्यका प्रभावले त्यतिखेर शत्रुरहित राज्य पाएर राजा भएको छ। तब ती गएका जनले भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरा पुराणमा सुनिन्छ। त्यसकारण त्यस्तो पुण्यको उपदेश दिइबक्सोस् जुन पुण्यले त्यो पापको नाश होस् र जे गर्दा हजुरका कृपाले ती राजाको छोरो हुन्छ त्यो पुण्य उपदेश सुन्न पाऊ। तब लोमसले भन्नुभयो, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरण सहित व्रत गर र हे जन हो, त्यस एकादशीको व्रत सङ्लो पुण्य फल सबैले ती राजालाई देऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की निश्चय नै ती राजालाई छोरो हुन्छ। तब ती लोमस ऋषिको यस्तो वचन सुनेर अनि सबै ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोगेर ती आएका सबै हर्षले फुर्किँदै आफ्नो घर आए। अनि श्रावण महिना लागेपछि लोमसले भनेको कुरा बुझेर राजाका साथमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबै जनले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानी पनि सुन्दर शुभ गर्भ धारण गरिन्, अर्थात् भारी जिउकी भइन्। तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पाइन्। हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशीको नाम पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चय छोरो दिन्छ दिन्छ, यसमा हुन्छ या हुन्न भन्ने विचार गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य गर्नुपर्छ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ र यस लोकमा पुत्र सुख पाएर परस्त्रमा पनि उसलाई स्वर्ग प्राप्त हुन्छ।
समादरणीय भक्त सज्जन, मैले आज हजुर समक्ष पुत्रदा एकादशी व्रत कथा महात्म्य लिएर आएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले यस्ता भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरहरू समक्ष नोटिफिकेसन आइपुगोस् भन्दै आजको लागि हजुर समक्षबाट बिदा माग्छु। विशेष गरी हजुरहरू सम्पूर्णलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू उनै श्रीहरिले पुरा गरिदिनुहोस् भन्दै हजुर समक्षबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।